प्रभुलाई धेरै धेरै धन्यवाद। सम्पूर्णमा चाहिँ खुसी एन्जेलोजी अर्थात् डक्ट्रिन अफ एन्जल, हामीले अब सिस्टमिक थियोलोजीको एउटा पार्टभित्र हामी जाँदैछौँ, एन्जेलोजी अनि डक्ट्रिन अफ एन्जल्स। अनि यसले के बताउँदछ भने, अनि यो एन्जलहरूको सिद्धान्तको बारेमा बताउँदछ, अनि यिनीहरू कहाँबाट आए र यिनीहरूको जरा के हो, यिनीहरू चाहिँ के हुन् भन्ने कुराहरू एक्ज्याक्टली यिनीहरूको बारेमा बताउँदछ। अनि यो चाहिँ 103 चोटि अनि पुरानो करारमा भने अनि 165 चोटि चाहिँ नयाँ करारमा यसको बारेमा व्याख्या गरिएको छ, अर्थात् एन्जल भन्ने नाम आएको छ। अनि हिब्रू 1:14 हामी हेर्नेछौँ र हिब्रू 1:14लाई हामी हेरिकन अगाडि हामी बढ्नेछौँ। यसरी बताउँदछ यहाँ 1:14ले, "Are they not all ministering spirits and sent forth to minister for them who shall be heirs of salvation?" अनि यो चाहिँ स्वर्गदूतहरूलाई विशेष गरेर अनि यो चाहिँ सेवाको लागि ती आत्माहरू अनि बनाइएका होइनन् र भन्ने प्रश्न चाहिँ छ है। यो आत्माहरू विशेष गरेर सेवाको लागि बनाइएका हुन् र यसको बारेमा हामी हेर्नेछौँ। र यिनीहरूको नेचर र नम्बर अफ एन्जल भन्दछ। नेचर हामी हेरौँ, प्रकृतिको बारेमा यिनीहरूको स्वभावहरू कस्तो हुन्छन् भनेर हामी पहिलो सुरुवातमा त यसको स्वभावहरू हेरेका छौँ र यसको स्वभावहरूमा यसको प्रकृतिका गुणहरू हेर्नु पर्दाखेरि यिनीहरू चाहिँ सेवा गर्नको लागि हुन् भनेर हामी हेऱ्यौँ हिब्रू 1:14 अनुसार है। हिब्रू 1:14 अनुसार अनि यिनीहरू विशेष गरेर सेवाको लागि यिनीहरू चाहिँ बनाइएका हुन् या अरू कुराहरूको लागि। तर आज हामीले यसको सबैभन्दा पहिला हेर्नुपर्ने हामीले नेचरको बारेमा भन्दछ, यसको प्रकृति है, यिनीहरूका गुणहरू हामी हेर्दैछौँ। यिनीहरूको नेचर, नेचर अफ एन्जल भन्दछ, एन्जल्स है, नेचर अफ एन्जल्स, प्रकृति यिनीहरूको हेर्न जाँदैछौँ यिनीहरू। अनि हामीलाई थाहा छ, कलस्सी 1:16, 1:16 र भजन सङ्ग्रह 148:2, भजन सङ्ग्रह 148:2 र 5 हामी हेर्नेछौँ। कलस्सी 1:16 र 148 र नेहेम्याह 9:6 पनि हामी हेर्नेछौँ। नेहेम्याह 9:6। यो चाहिँ यसको सबैभन्दा पहिला भनेको यिनीहरू चाहिँ बनाइएका अनि क्रिएटेड बिङ्स भन्दछ, तिनीहरू हुन्। यिनीहरू चाहिँ बनाइएका हुन्, सबैभन्दा त आफै बनिएका हुन्, परमेश्वरको पुत्र भनेर बनाइएका हुन् है। यिनीहरू चाहिँ एकमा चाहिँ के भन्न सकिन्छ, बनाइएका हुन्। यिनीहरू आफै बनेका होइनन् तर बनाइएका हुन् है। कलस्सी 1:16 हामी हेरौँ, पाठ गर्नुहोस् कसैले पाउनुहुन्छ भने।
किनभने स्वर्गमा भएका र पृथ्वीमा भएका कुराहरू, देखिने र नदेखिने कुराहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानहरू, चाहे अधिकारीहरू, सबै उद्धार उहाँद्वारा नै सृष्टि गरिएका हुन्। सबै कुराहरू उहाँद्वारा र उहाँकै निम्ति सृष्टि गरिएका हुन्।
यो चाहिँ उहाँकै निम्ति र उहाँकै लागि के गरिएका हुन्, बनाइएका हुन्। र 148को 2मा यसरी लेखिएको छ, "Praise ye him, all his angels, praise ye him, all his host." उहाँका सबै स्वर्गदूतहरू, उहाँका सेना दलहरू जुन छ, अनि उहाँको प्रशंसा गर्नुपर्छ। अनि 148:5 यसरी पनि लेखेको छ, let them praise the name of the Lord. जति नाम राखिएको छ अनि परमेश्वरको, त्यो चाहिँ हामी प्रशंसा गर्नुपर्छ। For he commanded and they were created. परमेश्वरले आवाज दिनुभयो अनि उनीहरू चाहिँ के भए? बनिए। अनि यो बनाइएका हुन् भनेर के भनेर यो स्वर्गदूत बनाइएका छन्? परमेश्वरका पुत्रहरू। के भनेर? परमेश्वर पुत्रहरू। पुत्र भनेर कसलाई सम्बोधन गरिन्छ? येशू ख्रीष्टलाई है। तर हामी जो येशू ख्रीष्टमा बाँच्दछौँ, हामी पनि के कहलाइन्छौँ? पुत्रहरू है। त्यो ख्याल गर्नु। नहम्याह 9:6।
तपाईँ र तपाईँ मात्र परमप्रभु हुनुहुन्छ। तपाईँले नै आकाश, सर्वोच्च आकाश र त्यसको जम्मै गण, पृथ्वी र त्यसमाथि भएका सबै थोकहरू, समुद्रहरू र तिनमा भएका सबै थोकहरू बनाउनु भएको हो। अनि तपाईँले नै ती सबैलाई जोगाएर राख्नुहुन्छ अनि स्वर्गको सेनाले तपाईँलाई दण्डवत गर्दछ।
दोस्रो पत्रुस 2:1, त्यो ठिक छ। त्यसले परमेश्वरले नै के बनाउनु भएको रहेछ? स्वर्गदूतहरूलाई बनाउनु भएछ अनि उहाँको इच्छाको लागि भन्ने यो चाहिँ प्रमाण हो। बनाइएका हुन्, यो आफै बनेका होइनन्, स्वर्गदूतहरू बनाइएका हुन्। अनि शक्तिशाली हुन्छन् यिनीहरू, मानिसभन्दा पनि के हुन्छन् यिनीहरू? शक्तिशाली हुन्छन् यो। अनि हामी जब हेर्दछौँ दोस्रो पत्रुस 2:11, दोस्रो पत्रुस 2:11 अनि दोस्रो थेसलोनी 1:17 पढ्नुहोस्। दोस्रो पत्रुस 2:11, दोस्रो थेसलोनी।
जबकि बल र सामर्थ्यमा अझै ठुला भएर पनि स्वर्गदूतहरूले तिनीहरूको विरोधमा प्रभुको सामु निन्दापूर्ण दोष ल्याउँदैनन्।
यिनीहरू चाहिँ के हुन्छन् गरे? पढ्नुहोस् फेरि।
जबकि बल र सामर्थ्यमा अझै ठुला भएर
अझै ठुला भएर, शक्तिशाली भएर पनि यिनीहरू के गर्छन्? त्यस्तो कामहरू गर्दैनन् यिनीहरू, होइन? प्रेरित 5:19 पढौँ त्यसो भए।
तर राति प्रभुका एउटा दूतले झ्यालखानाका ढोकाहरू खोलिदिए र उनीहरूलाई बाहिर ल्याएर भने, जाऊ, मन्दिरमा उभिएर यस जीवनका सारा वचनहरू मानिसहरूलाई बताइदेऊ।
अनि उहाँहरूले चाहिँ के गर्नुहुँदो रहेछ? शक्तिशाली भएको कारणले गर्दा उहाँले जे गर्नुभएको थियो त्यो अरूलाई बताऊ भन्ने कुराहरूको आदेश उहाँले दिनुहुन्छ। ठिक छ। उहाँ अर्को चाहिँ हामी हेर्नुपर्ने अदृश्य हुन्छ, आत्मिक हुन्छ। के हुन्छ यो? आत्मिक हुन्छ। लुका 24:4, उत्पत्ति 19:1 हामी हेर्नेछौँ। लुका 24:4, उत्पत्ति 19:1 है।
अनि यस्तो भयो, तिनीहरू यसको विषयमा एकदम अलमल्ल परिरहेका बेलामा हेर, चम्किला वस्त्र पहिरिरहेका दुईजना मानिस तिनीहरूको छेउमा उभिए।
उनीहरू चाहिँ कस्तो तरिकाले अदृश्य हुन्छन्, आँखाले देख्न नसकिने, तर जब यिनीहरू प्रकट हुन्छन् तब मानिसहरूको अगाडि के हुन्छन्? देखिने प्रकारको हुन्छन्। अर्को हामी हेरौँ उत्पत्ति 19:1।
अनि साँझमा दुईजना स्वर्गदूत सदोममा आए अनि लूत सदोमको मूल ढोकामा बसिरहेका थिए। अनि जब लूतले उनीहरूलाई देखे तब तिनी उनीहरूलाई भेट्न उठे।
पठाइदिनु भयो त्यो नम्बरमा।
अनि उनले आफ्नो अनुहार भुइँतिर झुकाएर दण्डवत गरे।
है। त्यसकारण यिनीहरू सदोममा जब आए तब यिनीहरू चाहिँ के भए, देखिने प्रकारको आए भन्ने कुराहरू चाहिँ छ है। एकदमै यिनीहरू अब शक्तिशाली हुन्छन् र यसैमा हामी बुझ्नुपर्ने शक्तिशाली हुन्छ मानिसभन्दा, तर यिनीहरूको के हुन्छ, अर्को लिमिटेड हुन्छ, सीमित शक्ति हुन्छ। के हुन्छ? यो शक्तिशाली हुन्छन् तर सीमित शक्ति हुन्छ, तर सीमित कुनै एरियाको लागि, कुनै ठाउँको लागि यिनीहरूलाई सीमित गरिएको छ है। भजन सङ्ग्रह 103:20, दानियल 10:13,
103:20 पढ्नु। हे परमप्रभुका दूतहरू हो, तिमीहरू जो बलमा सामर्थी छौ, उहाँका आज्ञाहरू पालन गर्दछौ र उहाँको वचनको आवाज ध्यान दिई सुन्छौ, उहाँलाई धन्यवाद भन्नेको भन।
दानियल 10:13,
तर फारस राज्यको प्रधानले 21 दिनसम्म मेरो सामना गर्यो। तर हेर, मुख्य प्रधानहरूमध्ये एकजना माइकल मलाई सहायता गर्न आए अनि म त्यहाँ फारसका राजाहरूको साथमा रहेँ।
है। अनि जो पाए त्यही आउँदैन सहायता गर्नको लागि, अनि सीमित व्यक्तिहरू मात्र आउँछ, अर्थात् सीमित स्वर्गदूत मात्र आउँछन्। अनि शक्तिशाली त छन्, जसलाई आज्ञा गरिन्छ ती स्वर्गदूतहरू मात्र आउने गर्दछन् र उनीहरूले जति भनिएको छ त्योभन्दा मात्र, जति भनिएको छ त्यति मात्र गर्छ, त्योभन्दा बढी गर्दैनन् यिनीहरूले। अनि यिनीहरू चाहिँ मर्दैनन्। के गर्दैनन्? मर्दैनन् कहिले पनि। यिनीहरू चाहिँ आत्मा, यस्तो प्रकारको आत्माहरू अनि मर्दैन। हामी हेर्दाखेरि लुका 20:36 हामी हेरौँ, 36।
लूका 20:36। न त तिनीहरू उसलो मर्न सक्छन्, किनकि तिनीहरू त स्वर्गदूतहरू बराबर हुन् र बौरी उठाइएका सन्तान भएका हुनाले परमेश्वरका सन्तान हुन्।
अनगिन्ती छ। यिनीहरू के हुँदैन गरे? मर्दैनन् है। यिनीहरू अनगिन्ती हुन्छन्। यिनीहरू के हुन्छ? अनगिन्ती छन्। यिनीहरूलाई गन्न नसकिने प्रकारको छन्। दानियल 10:7-10, हिब्रू 12:22,
उहाँको सामुबाट एउटा आगोको खोला निस्कन्थ्यो र बग्दथ्यो। लाखौँ लाखले उहाँको सेवा गर्थे अनि करोडौँ करोड उहाँको सामु खडा थिए। न्यायको अदालत बस्यो र पुस्तकहरू खोलिए।
अनि कति थिए गरे? लाखौँ करोडौँ जस्तो छ हैन? अनि त्यसमा भन्न सकिँदैन। पढ्नुहोस्।
तर तिनीहरू त सियोन पर्वतमा जिउँदो परमेश्वरको सहर स्वर्गीय यरूशलेममा र स्वर्गदूतहरूको असंख्य जमातमा।
कति छ गरे?
असंख्य जमातमा स्वर्गदूतहरू।
ठिक छ।
भजन सङ्ग्रह 68:17। मत्तीको पढ्नुभयो? मत्तीको भन्नुहोस्।
अथवा तिमी के ठान्दछौ? के म अहिले नै मेरा पितालाई पुकार्न सक्दैन र? अनि उहाँले ग्रह पल्टनभन्दा बढी स्वर्गदूतहरू मेरा निम्ति जुटाउनु हुने छैन र?
अनि येशू ख्रीष्टको त्यहाँ के भन्दै रहन्छ, मैले प्रार्थना गरेँ भने यति धेरै अनि सेनाहरूको हुल आउन सक्छ, यसरी उहाँले सम्बोधन गर्दै हुनुहुन्छ है। भने स्वर्गदूतहरू कति छन् कति छन् भन्न सकिँदैन है, त्यो कुरा हो। ठिक छ। अर्को चाहिँ उनीहरू चाहिँ उनीहरूको ज्ञान चाहिँ एकदमै महान छ, तर यस्तो पनि होइन कि ओम्निसेन्ट भनिन्छ, सबै कुराहरू जान्ने बुझ्ने चाहिँ होइन, तर यिनीहरूको ज्ञान चाहिँ के छ, ठुलो छ। मर्कुस 13:32। महान ज्ञान छ यिनीहरूसँग, महान ज्ञान छ, तर यिनीहरू चाहिँ के होइनन्, सबै कुरा जान्ने होइनन्। हुन्छ, पढ्नुहोस् त त्यो पद।
मर्कुस 13:32। तर त्यस दिन र त्यस घडीको विषयमा कसैले जान्दैन, न त स्वर्गमा हुने दूतहरूले, न पुत्रले, तर पिताले मात्र।
मर्कुस 13:32 है। अनि यिनीहरू के हुँदैन, विवाह गर्दैनन्। के गर्दैनन्? त्यसो भए तपाईँहरू स्वर्गमा गएपछि विवाह गर्नुहुन्न है, स्वर्गदूतहरू जस्तो भए पश्चात पृथ्वीमा मात्र हो। मत्ती 22:30 र लुका 20:35 र 36। मत्ती 22:30, मत्ती 22:30,
मत्ती 22:30।
लुका
किनकि बौरी उठाइमा तिनीहरूले न त विवाह गर्दछन् न त विवाह गराइदछन्, तर स्वर्गमा परमेश्वरका दूतहरू जस्तै हुनेछन्।
उनीहरू जस्तै हुनेछन् है। त्यसका लागि यिनीहरू स्वर्गमा के हुँदैन, यिनीहरूको विवाह हुँदैन। अर्को भने लुकाको पुस्तक हेर्नुहोस्।
लुका 20:35-34।
हजुर।
तर जो चाहिँ केवल जिउ र मरेकाहरूबाटको बौरी उठाइ प्राप्त गर्ने योग्यता हुन्छन्, तिनीहरू न विवाह गर्छन् न विवाह गराइन्छन्, न त तिनीहरू उसो मर्न सक्छन्, किनकि तिनीहरू त स्वर्गदूतहरू बराबर हुन् र बौरी उठाइएका सन्तान भएका हुनाले परमेश्वरका सन्तान हुन्।
अनि यिनीहरू चाहिँ के गर्दैनन् गरे, न विवाह गराइन्छ न गराइन्छ यिनीहरू पुनरुत्थान भएकाहरूको लागि। अनि यिनीहरू चाहिँ अनि येशू ख्रीष्टको सेवा गर्न, परमेश्वरको सेवा आराधना गर्नको लागि हुन्। अनि यो देखेछ, ठिक छ। त्यसो भए 8 पद। परमेश्वरको र येशू ख्रीष्टको, परमेश्वरको यसरी लेख्नु पर्यो, परमेश्वरको के हुन्? आराधकहरू हुन्। को आराधकहरू हुन्। हिब्रू 1:6।
पढ्नुहोस् यो।
अनि फेरि जेठालाई संसारमा ल्याउनुहुँदा उहाँ भन्नुहुन्छ, परमेश्वरका सारा दूतहरूले उनलाई दण्डवत गरून्।
कसलाई दण्डवत गरून् गरे? येशू ख्रीष्टको या परमेश्वरको होइन, के गर्नुपर्छ? दण्डवत गर्नुपर्छ। यिनीहरूको वासस्थान कहाँ हुन्छ? पृथ्वीमा हुँदैन। यिनीहरूको वासस्थान कहाँ हुन्छ? स्वर्गमा हुने गर्दछ। मत्ती 22:30, यूहन्ना 1:51, एफिसी 3:10, लुका 2:13 र 15, 30।
किनकि बौरी उठाइमा तिनीहरूले न त विवाह गर्दछन् न त विवाह गराइदछन्, तर स्वर्गमा परमेश्वरका दूतहरू जस्तै हुनेछन्।
उनीहरू चाहिँ स्वर्गमा हुने गर्दछन्। कहाँ हुने गर्दछन्? स्वर्गमा हुने गर्दछन्। यूहन्ना 1:51।
अनि उहाँले तिनलाई भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, अब उसो तिमीहरूले स्वर्ग लिएको अनि परमेश्वरका दूतहरूलाई मानिसका पुत्रमाथि उक्लँदै र ओर्लँदै गरेका देख्नेछौ।
कहाँबाट ओर्लिँदै र उक्लिँदै भएको देखिनेछ? स्वर्गबाट है। स्वर्गबाट पृथ्वीमा, पृथ्वीबाट स्वर्गमा आएको गएको भएर देखिनेछन्। एफिसी 3:10।
यस उद्देश्यले कि अब परमेश्वरका नाना प्रकारका बुद्धिमण्डलीद्वारा स्वर्गीय स्थानहरूमा प्रधानहरू र अधिकारीहरू कहाँ प्रकट गरिन्।
स्वर्गमा पनि के गरे? प्रधानताहरू, अधिकारीहरू होइन, त्यो प्रकट गरिएको हुन्। तिनीहरू पनि त्यस्तै प्रकारले खटाइएको छन् होइन, हो कि होइन? एफिसी 3:10, लुका 2:13 र 15 पढ्नुहोस्।
अनि 81 ती दूतहरूका साथमा यसो भन्दै परमेश्वरको प्रशंसा गरिरहेको स्वर्गीय सेनाको एउटा भिड देखा पर्यो। अनि यस्तो भयो, स्वर्गदूतहरू तिनीहरूबाट स्वर्गमा गइसकेपछि ती गोठालाहरूले आपसमा भने, लौ अब हामी बेथलेहेमसम्म जाउँ र यो भएको कुरा हेरौँ जसको विषयमा प्रभुले हामीलाई थाहा दिनुभएको छ।
यिनीहरूको के रहेछ? स्वर्गबाट आएर एक झुन्ड भने स्वर्गबाट यिनीहरू अरू ठाउँबाट आउँदैनन्। स्वर्गदूतहरू कहाँबाट आउँछन्? स्वर्गबाट नै आउने गर्दछन्। यिनीहरूको वासस्थान कहाँ रहेछ? स्वर्गमा भन्ने कुराहरू छ। र यिनीहरूले अझ पनि हामी हेर्न सक्छौँ एउटा दुईटा। यिनीहरूको सेवा चाहिँ हुने गर्दछ। यिनीहरूको सेवकाई चाहिँ यिनीहरूको हामीले प्रकृति हेऱ्यौँ होइन, ठिक छ। यसलाई चाहिँ के भन्छ? मिनिस्ट्री अफ एन्जल भनेर हामी हेरौँ। एउटा दुईटा पोइन्ट हेरिहालौँ यसैमा। मिनिस्ट्री अफ एन्जल्स हुन त हामीले सुरुमै हिब्रू 1:14 होइन, यिनीहरू के को लागि हो? सेवाको लागि हो भनेर हामीले भनेका छौँ। यिनीहरूको सेवाहरू हामी हेरौँ। पहिलो त यहाँ यिनीहरू चाहिँ के गर्ने गर्दछन् भने परमेश्वरको के गर्छन्? आराधना गर्छन्। के गर्छन्? परमेश्वरको आराधना। यिनीहरू बनाइएको के को लागि रहेछ? यहाँ पनि हामी हेऱ्यौँ, के को लागि रहेछ? आराधनाको लागि होइन, आराधकहरू होइन। परमेश्वरको आराधना हामीले यशैया 6:3, यशैया 6:3, प्रकाश 5:11 र 12,
6:3। अनि एउटाले अर्कालाई कराएर भने, सेनाहरूका प्रभु परमप्रभु पवित्र, पवित्र, पवित्र हुनुहुन्छ, सम्पूर्ण पृथ्वी उहाँको महिमाले भरपूर छ।
8:11 बाट पनि। अनि मैले हेरेँ, अनि सिंहासन, जीवित प्राणीहरू र प्राचीनहरूका वरिपरि मैले अनेकौं स्वर्गदूतहरूको स्वर सुने। अनि उनीहरूको सङ्ख्या करोडौँ र लाखौँ थियो। अनि उनीहरूले ठुलो स्वरले यसो भन्दै थिए, मरिनु भएको ठाउँमा सामर्थ्य, धन, बुद्धि, बल, आदर, महिमा र धन्यवाद पाउन योग्यका हुनुहुन्छ।
ठिक छ। अर्को हामी हेरौँ, विश्वासीहरू वा धर्मीजनहरूको सुरक्षा यिनीहरूले गर्छन्। कसको सुरक्षा गर्छन्? धर्मीजनहरू या विश्वासीहरूको है। विश्वासी या धर्मीजनहरूको के हुन्छ? सुरक्षा हुन्छ। हिब्रू 1:14 पढ्नुहोस् त।
के उनीहरू सबै सेवा गर्ने आत्माहरू होइनन्, जो मुक्तिका हकवाला हुनेहरूका निम्ति सेवा गर्न पठाइएका छन्?
अनि यिनीहरू के को लागि छन्? सेवाको लागि है। अनि यिनीहरू, अनि दानियलकोमा हामी जब हेर्दछौँ, यिनीहरू सुरक्षा गर्नको लागि, भजन सङ्ग्रह 91:11मा सुरक्षाको लागि, र सन्देश प्रवाह भनेपछि यहाँ स्वर्गदूतहरू, ग्याब्रिएल स्वर्गदूतले अनि मरियमका सन्देश पुर्याउने अनि गोठालोहरूका सन्देश पुर्याउने कामहरू गर्ने गर्दछन् है। त्यसकारण यिनीहरूको सेवा चाहिँ के हुने गर्दछ? सेवाहरू यिनीहरूको आराधना, सुरक्षा गर्ने, सन्देश पुर्याउने यस्ता यस्ता कामहरू चाहिँ छ है। हुन्छ, आउनुहोस्, आजको हामीले एन्जेलोजीभित्र प्रकृति र सेवकाई हामी हेरेका छौँ र यस पश्चात हामीले धेरै कुराहरू हामी हेर्नेछौँ। पछि यसको डेमोनोलोजीको बारेमा पनि हेर्नेछौँ, कसरी पतन भएको स्वर्गदूतहरू कसरी शैतानको भेषमा बदलियो भनेर। प्रभु येशू।